हो त्यति भन्नु।
हो।
अनि म फेरि स्टार्ट गर्छु।
ल।
अरू भन्दिनँ
आफूले दिनु र एकाउन्टमा पठाएर ड्याडी मम्मीले आफै किन्नुमा धेरै फरक छ नि त होइन साथीहरू। पहिला सुरुमा म दिन चाहन्छु मम्मीलाई, मेरो मम्मीले यति दुःख गरेर नरुनु न। राम्रो देख्यो, कलरले पनि म्याच गर्यो, मलाई चाहिँ राम्रै लाग्यो। ड्याडी मम्मीको सन्तान भनेको म हो, छोरा भने पनि छोरी भने पनि मै हो साथीहरू।
पक्कै पनि धेरै धेरै धन्यवाद छोरी है। अब तिमीले एउटा आफ्नो भविष्यको लागि पनि राम्रो होस्।
नरुनु नरुनु। गाइस, मेरो मामा त रोएर भागिहाल्नु है। हाई एन्ड नमस्ते एभ्रिवान,
नमस्ते सबैजनालाई,
नमस्ते।
welcome or welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ होइन त ड्याडी मम्मी?
सन्चै छौँ।
सन्चै छ, ठिक छ।
सो हजुरहरू सबैजनाले चाहिँ मेरो ड्याडी मम्मी किन मेरो भ्लगमा देखाउन चाहनुहुन्न तपाईँले भनेर एकदमै धेरै मेरो कोवर्करहरूले सोध्नु भएको थियो होइन। खासमा चाहिँ के हो भन्दाखेरि यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई भनिहाल्छु है। म चाहिँ पहिला सानोदेखि नै बाहिर बाहिर बसेँ होइन, होस्टेल बसेँ क्लास 1 देखि क्लास 10 सम्म। अनि त्यसै गरी काठमाडौँ बसेँ होइन, होस्टेलमै बसेँ। अनि घर आउने पनि त्यस्तो फुर्सद हुँदैन थियो कि हस्पिटलबाट पनि 4-5 दिनको छुट्टी दिने, त्यही भएर पहिलाको दसैँ पनि उता काठमाडौँमै मनाइयो। अनि यो दसैँ चाहिँ ड्याडी मम्मीको साथ मनाउँ भनेर ड्याडी मम्मीसँग छु है। सो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ मेरो daddy. Welcome to my vlog daddy.
Yes, thank you.
अनि यता चाहिँ हुनुहुन्छ मेरो प्यारी mummy. Welcome to my vlog mummy.
Thank you छोरी।
योभन्दा अगाडि पनि भ्लगमा त हुनुहुन्छ, तर मैले उहाँहरूलाई इन्ट्रोड्युस गराउन पाइनँ, किन भन्दाखेरि त्यतिखेर बिहेको माहौल थियो होइन, अनि त्यही भएर सबैजना हुनुहुन्थ्यो, सबैजनालाई अलिअलि क्लिपमा लिएको थिएँ होइन। सो प्रपरली चाहिँ आज देखाउँदैछु मेरो ड्याडी मम्मीलाई होइन। अनि सो त्यही हो। अनि तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छँदैछ होला, मैले ड्याडीको लागि साथसाथै मम्मीको लागि पनि एउटा सानो सरप्राइज गिफ्ट होइन मेरो तर्फबाट। अब यस्तो हो, म चाहिँ उहाँहरूको यो एकमात्र छोरी हो होइन, छोरा भने पनि छोरी भने पनि म मम्मी ड्याडीको एकमात्र सन्तान हो। त्यही भएर चाहिँ अब मेरो फर्स्ट स्यालेरीबाट मैले केही गर्छु, केही गिफ्ट दिन्छु भन्ने थियो, तर अब म काठमाडौँमै थिएँ होइन, अब ब्याङ्क एकाउन्टमा पनि पठाइदिन सक्थेँ होला, तर आफूले दिनु र एकाउन्टमा पठाएर ड्याडी मम्मीले आफै किन्नुमा धेरै फरक छ नि त होइन साथीहरू। त्यही भएर चाहिँ मैले आफ्नै हातबाट म मम्मी ड्याडीलाई एउटा सानो सरप्राइज गिफ्ट दिन्छु भनेर चाहिँ यो भिडियो बनाउँदैछु होइन। सो कतिको एक्साइटेड हुनुहुन्छ गाइजहरू, तपाईँहरू सबैजनाले त गेस गरिसक्नु भएको छ अगाडिको भिडियो हेर्नुभएको छ भने होइन। सो त्यही हो, अब ड्याडी मम्मीलाई यसो धेरै ठुलो होइन साथीहरू, आफूले गर्न सक्ने होइन, मेरो कमाइबाट मेरो स्यालेरी सेभिङ गरेर होइन ड्याडी मम्मीलाई यसो मेरो तर्फबाट केही चिनो होइन, टोकन अफ लभ दिउँ न भनेर हो। त्यही भएर चाहिँ यो भिडियो बनाइरहेको छु साथीहरू। सो एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न त? सो रोक्नु है तपाईँहरू एकैछिन। ड्याडी मम्मी के बोल्दै गर्नु न भ्लगमा?
के भन्नु बोल्नु त आउँदैन।
Okay.
के ल्यायो छोरी? पढ्दैन हौ, किन लिएको?
पढ्दैन होइन, पढ्छ नि,
पढ्दैन के? तिमी राम्रो पढ, तिम्रो भविष्य राम्रो बनाऊ, त्यही हो हामीलाई।
हो,
पढ्दैन। ध्यान साथीहरू, पहिला सुरुमा म दिन चाहन्छु मम्मीलाई, मेरो मम्मीले यति दुःख गरेर नरुनु न।
पढ्दैन पढ्दैन
मेरो मम्मीले यति दुःख गरेर हुर्काउनु भएको छ होइन साथीहरू। सरी है, इमोसनल भइहालेँ, मम्मी रुनुभयो। अनि मम्मीलाई थाहा छ म एकदमै छुच्ची छु होइन, अनि अलिकति एक मात्र छोरी हो नि त, त्यही भएर अलिकति पुलपुलाएर राख्नु भएको छ।
ठिक छ, ठिक छ।
नरुनु नरुनु। त्यही भएर मेरो मम्मीलाई मेरो कमाइबाट है, ल धेरै त दिन सक्दिनँ होइन, ल मेरो मम्मीलाई अनि यो चाहिँ मेरो ड्याडीलाई,
पढ्दैन के छोरी, तिम्रो राम्रो पढ,
ओके, thank you छोरी।
ल आशीर्वाद तपाईँहरूको।
ल धन्यवाद, राम्रो छ है,
राम्रो भाग्यमान हुनु, ज्ञानी हुनु।
नरुनु नरुनु।
राम्रो होस्।
अनि किन ल्याएको त त्यस्तो तिमीलाई?
मेरो मम्मी ड्याडीलाई केही गर्नु पर्यो नि त होइन साथीहरू।
ठिक छ। मम्मी ड्याडीलाई यसो अब ल्याइदिएको पनि मानेको चिन चिन ल ल ठिक छ।
म ल हेर्नुहोस्, ल मनपर्छ कि मन पर्दैन मेरो मम्मी ड्याडीलाई हेर्नु।
म त भागेँ है,
है म ल
बस्नु न यहाँ, देखाउने हो नि त, यहाँ बस्नु।
नलगाउ ल यो चाहिँ बरु
ड्याडी हेर्नु खोलेर भ्लग भएको छ, यसरी हेर्छु साथीहरू।
ल ठिक छ। ओके,
नलगाउ है,
ल लाउँदिनँ
छोरीले उसको जीवनमा नै दुःख गरेर
ड्याडी त, तर कि गाइजहरू मैले ड्याडीको
ल भयङ्कर राम्रो वाउ, छोरीले के ल्याइदिनु भएछ हौ यस्तो
यो त भन्छ ल नलगाउ है।
पहिला त ड्याडी मोटो हुनुहुन्थ्यो, अहिले अलिक घट्नु भएको रहेछ ड्याडी, त्यही भएर I hope हुन्छ कि हुँदैन।
ल दामी, वाउ, लु राम्रो, एकदम मलाई मनपर्ने छोरीले ल्याइदिनु भएछ।
के हो उयो, त्यो के हो फोटोमा?
ल thank you छोरी, धेरै धेरै धन्यवाद है।
Welcome. मामु त रुनु भयो, उता गइहाल्नु भयो साथीहरू।
ओके, वाउ, ल
एकचोटि लागि हेर्नु न यो कोट चाहिँ हुन्छ कि हुँदैन, नत्र कोट मात्रै
नलगाउनु लाउनु र कोटमा त लाउनु।
कस्तो नलगाउ ल
ओके,
लाउँदिनँ लाउँदिनँ। गाइस मेरो मामु त रोएर भागिहाल्नु है, इमोसनल मुमेन्ट पनि भयो त साथीहरू। लु
ल ठिक छ। ल हेरौँ
देखेर यता आउनु गाइस, देखाउँछु है म तपाईँहरूलाई। ठिक भयो, ठिक छ है,
कस्तो देखियो,
ठिकै छ।
राम्रो देख्यो, कलरले पनि म्याच गर्यो, मलाई चाहिँ राम्रै लाग्यो।
ठिक छ। ल गुड्स,
साइज भयो कि भएन ठ्याक्कै यो गर्दाखेरि।
ठिक छ।
ल गाइजहरू मम्मीलाई चाहिँ बल्ल बल्ल फकाएर यहाँ ल्याएँ होइन।
ओके,
ल मम्मीलाई खुसी खुसीको
मम्मी एकदम खुसीले रुनु भएको, खुसीले
ठ्याक्क नभन्नु न,
आँसु हो यो।
छोरी।
अनि मम्मीलाई चाहिँ मन पऱ्यो कि मन पऱ्यो हेर्नु त एकचोटि के कस्तो रहेछ
होस् भयो भयो, एकदम राम्रो लाग्यो, राम्रो मेरो छोरीले दिएको
साथी। यहाँ गाइजहरूलाई पनि देखाउनु पऱ्यो नि त के ल्याएछ कस्तो ल्याएछ भनेर। यो त भिडियो अगाडिको भिडियोमा भनिसकेको छु।
हो। ल ल ल ल ल ल, मेरो छोरीले कुर्ता सुरुवाल ल्याइदिनु भएछ मलाई, दिएछ कुर्तीको सेट राम्रो छ एकदम, छोरीले दिएको राम्रो लाग्छ मलाई, ठिक छ।
कुर्ती सेट
ल पोहोर आन्टीले ल्याइदिनु भएको ठ्याक्कै,
हो, यस्तै कलर हो।
आन्टीले र मैले पोहोर किनेको।
ल आजको यो भ्लग चाहिँ एकदमै सर्ट एन्ड स्विट हुनेवाला छ गाइजहरू होइन।
ल राम्रो छ।
अनि ल ड्याडी र मम्मीबाट केही शब्द जाओस् त मेरो युट्युब फ्यामिलीहरूमा।
ओके, ल ल ल, धेरै धेरै धन्यवाद छोरी है। अब तिमीले एउटा आफ्नो भविष्यको लागि पनि एउटा स्टडी गरेर जे होस् आफूले आफ्नो स्ट्रगल गरेर एउटा आफ्नो सर्टिफिकेट राम्रो तयार गरेर बसेको छौ। आज अझै अब आउँदा दिनहरूमा आफ्नो फ्युचरलाई राम्रो बनाउनुपर्छ भन्ने एउटा स्टडी गर्नुपर्ने हुन्छ, स्ट्रगल। र यो बडा दसैँको सुखद उपलक्ष्यमा मेरो छोरीको भ्लग सम्पूर्ण यो जतिजना फ्रेन्डहरू हुनुहुन्छ तपाईँहरूले लाइक अनि सेयर सब्सक्राइब गरिदिनु हुनको लागि म सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु है।
ल thank you daddy.
Okay छोरी।
मम्मी चाहिँ त्यही हो,
मेरोबाट पनि त्यही हो, सबैलाई ह्याप्पी दसैँ होइन, मेरो छोरीलाई पनि ह्याप्पी दसैँ।
Thank you.
ल छोरी ज्ञानी हुनु
हाम्रो चाहिँ एकदमै स्विट फ्यामिली छौँ हामी तिनजना मात्रै हो, ड्याडी मम्मी अनि म। ड्याडी मम्मीको सन्तान भनेको म हो, छोरा भने पनि छोरी भने पनि मै हो साथीहरू।
ह्याप्पी छोरी।
सबैजना
र
ल
सानो परिवार खुसी परिवार।
सबैजनालाई हाम्रो तर्फबाट फेरि पनि ह्याप्पी विजय दशमी 2082 भन्न चाहन्छु। So yeah guys, see you in my next vlog. Bye bye.
Okay, bye bye bye.
Bye भन्दै ल भयो भइसक्यो।
भयो, म त रुइहाल्नु, म त हाल्छु साथीहरू।
नलगाऊ ल, नलगाऊ है।
रुको जरा, सबर करो।
यति बस्नु बिस्तारै। हाई, एकछिन तपाईँहरू पनि नमस्ते एभ्रिवान भन्दा नमस्ते सबैजनालाई भन्नु ल।
नमस्ते।
नमस्ते सबैजनालाई।
ओके, नमस्ते सबैजना।
हो त्यति भन्नु।
हो
अनि म फेरि स्टार्ट गर्छु।
ल
अलिक भन्दिनँ, अलिक भन्दिनँ,
तपाईँहरू भन्ने होइन कि नमस्ते सबैजना भन्ने हो।
होस् नभन्ने नभन्ने होस्, लाटा हुन्छ लाटा।
छिटो गर।
होस् ल ल होस्।
ओके,
अनि हेर्नु न ल,
ल अगाडि फेरि काट, फेरि सुरु गर्नु।
उता हेर्ने हो कि म।